नमस्कार सम्पूर्णलाई। आज म विशेष गरी हाम्रो झापा गाउँपालिका को केही सन्दर्भ जोडेर सूचना प्रकाशन गरिरहेको छु। सर्वप्रथम त म दिपक तामाङ, राष्ट्रिय स्वतन्त्र पार्टी झापा गाउँपालिका वडा नम्बर 6 को सभापति। मैले हाम्रो झापा गाउँपालिका विशेष गरी वडा नम्बर 6 का हाम्रा वडावासी ज्यूहरूलाई केही सूचना सम्प्रेषण गरिरहेको छु। हामी नयाँ दल नयाँ पार्टी, हामी युवाहरू अघि आइरहेका छौँ, अघि बढिरहेका छौँ। हामीले केही विगतका राजनीतिहरू देखेर हामी पनि केही विकासतिर जाउँ, परिवर्तनतिर जाउँ भनेर हामीले नयाँ दल, नयाँ सोच, नयाँ विचारका साथ रासपामा आयौँ। विशेष गरी आजको सूचना हामीलाई नयाँ पार्टी, पुराना दलहरूले, पुराना दलका हाम्रा नेतृत्वज्यूहरू जुन एमालेबाट हुनुहुन्छ, काङ्ग्रेसबाट हुनुहुन्छ, माओवादीबाट हुनुहुन्छ, उहाँहरूले नेपाल सरकारदेखि प्रदेश तह, केन्द्र तह र स्थानीय तहसम्म जुन नेतृत्व गरिराख्नु भएको छ, उहाँहरूको नेतृत्वमा हामीले चाहिँ हामी जनता सर्वसाधारणहरूले देशको विकासहरू, सुविधाहरू हामीले उहाँहरूबाटै हामीले पाइरहेका छौँ भन्ने हामीलाई लागेको नै छ। हामीलाई उहाँहरू अहिले हाम्रो झापा गाउँपालिकाका मेयर आदरणीय हाम्रा अन्जु थपलियाज्यू हुनुहुन्छ, उहाँ अहिले हाम्रो झापा गाउँपालिकाका मेयर साहब हुनुहुन्छ, अध्यक्षज्यू हुनुहुन्छ। कुनै पनि झापा गाउँपालिकाको बजेट भाषण अथवा त्यस्ता कार्यक्रमहरूमा रासपालाई आमन्त्रण गरिएको हामीले देखेनौँ। हामीलाई कुनै पनि पत्र आउँदैन। अस्ति भर्खरै भाद्र 14 गते भएको झापा गाउँपालिका वडा नम्बर 6 को रानीवन को बजेट कार्यक्रममा त्यहाँ पनि रासपालाई बोलाइएन। यसको अर्थ नयाँ दल नयाँ पार्टी मात्रै नभइकन हामी एउटा प्रमुख प्रतिपक्ष पनि छौँ। हामी रासपा अहिले देशको प्रमुख प्रतिपक्ष भएर काम गर्दै गर्दाखेरि हाम्रो सहमत उहाँहरूलाई चाहिएको हामीले देखिएन। हामीलाई बोलाएर कुनै पनि यस्ता जनताको काम, जनतालाई दिने सुविधाको कामहरूको जुन कार्यक्रम छ, पार्टीगत कार्यक्रम हामीलाई नबोलाउनु राम्रो हो, हामीलाई बोलाउनु पर्छ भन्ने हामीले कहाँ भनेका छौँ। तर जनताको जुन सार्वजनिक चाहिँ एउटा सम्पत्तिको कुरा आउँछ, जुन जनताले पाउने उपभोगको कुरा आउँछ, त्यस्ता कार्यक्रममा रासपा नयाँ दल प्रमुख प्रतिपक्षलाई नबोलाउनुको उद्देश्य के हो यो सरकारको? नेपाली जनताहरूले चाहिँ अब के थाहा उहाँहरूलाई हामी पनि बा जोडिएको छौँ कि हामी पनि त्यस मिटिङमा गएर त्यो पारित भएको हो कि भन्ने नेपाली जनताले त्यो सम्झिनुहुन्छ। तर हामीलाई यस्ता कार्यक्रममा कहिले बोलाएका छैनन्। जनताको कार्यक्रम, जनताले पाउने सुविधाहरूको कार्यक्रममा, जनतालाई पाउने अधिकारको कुराहरूमा रासपालाई जोडिएर कुनै पनि कार्यक्रम सम्पन्न गरिएको छैन यी पुराना दलहरूले। हामीलाई हिजो मात्रै एउटा यो हाम्रो झापा गाउँपालिका वडा नम्बर 6 मा पर्ने रानीवनको एउटा विषय जोडिएको छ। त्यहाँको आर्थिक चाहिँ छलफल कार्यक्रमहरू विगत गएको एक हप्ता अगाडि भाद्र 14 गते भएको जुन कार्यक्रममा त्यहाँ रासपालाई नबोलाउनु हामीले षड्यन्त्र सोच्यौँ। हामीलाई त्यो एउटा षड्यन्त्र लागिरहेको छ। नभए एउटा रासपालाई छुट्याएर त्यो कार्यक्रम सफल पार्नु अथवा त्यो कार्यक्रमलाई एउटा निष्कर्षमा ल्याउनु रासपा के देशको लागि जनताले पत्याएको एउटा पार्टी होइन र? 6 महिनामा 21-21 मत सांसद लिएर जाने पार्टी यो नेपालकै चौथो ठुलो पार्टीलाई आज हाम्रो स्थानीय तहमा पनि हामीलाई एउटा गुमराह तरिकाले राखिएको हामीले देखिरहेका छौँ।
के हामी उपस्थिति हुँदाखेरि हाम्रो दुईटा मत हामीले राख्न त्यहाँ पाउँदैनथ्यौँ होला? त्यहाँको सत्य तथ्य हामीले हाम्रो शुभचिन्तकज्यूहरू, हाम्रो जनताहरू, जुन रासपा प्रतिको आशा रहेका जनताहरूले के हामी उहाँहरूलाई देखाउने थिएनौँ र? आज हामीलाई रासपाका शुभचिन्तकज्यूहरूले क्वेसन सोधिरहेको छौँ, के भयो त रानीवनको त्यो कार्यक्रममा, के भएछ, रानीवनको बजेट कति रहेछ, त्यहाँको आय व्यय कति भएको रहेछ भन्दै क्वेसन गर्दाखेरि हामीले के एन्सर दिने? तपाईँहरूको पत्र कहिले पनि आएन। तपाईँहरूले हामीलाई पार्टी नै होइन, यो त दलै होइन, यिनीहरू त लुटेर आएका, यिनीहरू लुटतन्त्र हुन् भन्ने जुन सोचका साथ हामीलाई अपमान अपहेलना गरिराख्नु भएको छ, यो पक्कै पनि भोलि तपाईँहरूको लागि, तपाईँहरूको पार्टीका लागि यो राम्रो हुने छैन। तपाईँहरूले इज्जतका साथ, एउटा षष्ठका साथ, एउटा राम्रो सोचका साथ अगाडि बढ्ने जुन सोचहरू सिकाउनु हुन्थ्यो, तर आज तपाईँहरूले त्यो बिर्सिनु भएछ। हामी जस्ता नयाँ पार्टीहरूलाई अगाडि सारेर हातमा हात मिलाएर अगाडि सार्नुपर्ने अवस्थामा आज तपाईँहरूले हामीलाई कहिले पनि सम्झिनु भएन। आज हिजो वडा नम्बर 6 मै रहेका रानीवनको एउटा कार्यक्रममा हाम्रो झापा गाउँपालिका सभापतिलाई बोलाइदिनु भएको भए अथवा उपसभापतिलाई बोलाइदिनु भएको भए ल ठिकै छ, वडाकै नेतृत्व म सभापति थिएँ अथवा मलाई एकचोटि पत्र लेखेर आइदिएको भए अथवा फोन कल गरिदिनु भएको भए म पक्कै पनि त्यो मिटिङमा जोडिन पाउँथेँ। र म मिटिङमा जोडिँदै गर्दा त्यो कुनै ठुलो कुरो भएन, तर मैले त्यो मिटिङबाट पाउने जुन एउटा सत्य तथ्य थियो त्यो म जनता सामु, रासपाप्रतिको एउटा आस्था भएका जनता सामु म अगाडि ल्याएर राख्न सक्थेँ। त्यसका लागि मात्रै हामी त्यो मिटिङतिर हामी जानलाई तातु भएर बसेका थियौँ। त्यसैले आम बासिन्दा, विशेष गरी हाम्रा उपभोक्ताज्यूहरू, तपाईँहरूले पक्कै पनि यस विषयमा जानकारी हुनुहुन्छ नै, तपाईँहरू जोडिनु नै भएको छ। के रानीवनको त्यो बजेटहरू, रानीवनको आय व्ययहरू तपाईँहरूले मजाले हेर्नुभयो त? त्यहाँ के राम्रो भइरहेको छ होला त? त्यहाँ सबै ठिक भइरहेको छ होला त? यदि त्यो सबै ठिकै भएको छ भने हामी पनि त्यसलाई खोजीनीति गर्नेछौँ र जनताको सामु अगाडि राख्नेछौँ। म झापा गाउँपालिका वडा नम्बर 6 का रानीवनका उपभोक्ताज्यूहरूलाई हार्दिकताका साथ अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो सम्पत्ति हो त्यो, तपाईँ हाम्रो सम्पत्ति हो। त्यहाँ के कस्तो आर्थिकहरू भइरहेको छ, त्यहाँ कति आम्दानीहरू भएको छ, कति खर्चहरू भएको छ भन्ने सबैलाई जानकारी हुनु त्यो तपाईँको अधिकारको कुरा रहेको छ। आदरणीय दर्शकवृन्दहरू, आदरणीय जनताहरू, वडा नम्बर 6 का उपभोक्ता मेरा ज्यूहरू, तपाईँहरूले एउटा पहल गर्नुभयो भने गरिब गरिब यी घरहरू, यी जनताहरूले पनि त्यहाँबाट पाउने विभिन्न चाहिँ तपाईँको उपभोगहरू, बोट बिरुवाहरू लगायत त्यहाँ घर बनाउने काठहरू, दाउराहरू पाउनलाई सहज हुनेछ। त्यसैले अलिकति बुद्धिजीवी जनहरू, तपाईँहरू उपभोक्ताज्यूहरू, तपाईँहरूले यसका लागि आवाज उठाइदिनु होला। हामी पनि आफ्नो यो देशको चौथो ठुलो दल, देशको प्रतिपक्ष दल भएर वडा नम्बर 6 को वडा सभापतिको हैसियतले म हरेक पल हरेक क्षण यसको खोजीनीति गरिरहनेछु। मेरो वडामा अथवा मेरो गाउँपालिकामा रहेका हरेक चिजहरूको खोजीनीति गरि नै रहन्छु। हस्त, धन्यवाद।